कास्की जिल्ला प्रहरी कार्यालय अगाडि छौँ। मध्यरातको समय छ। देख्न सक्छौँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई म्याद थपिसकेपछि यति बेला समर्थकहरू, युवाहरू यति बेला कास्की जिल्ला प्रहरी कार्यालय अगाडि राति पनि देख्न सक्छौँ। चितवनको केही घटनाले केही झल्को दिएको छ भन्दै जनताहरू यति बेला जिल्ला प्रहरी कार्यालय अगाडि नै राति पनि धरना बस्न थालेका छन्। विशेष गरी किन के का लागि बस्दै हुनुहुन्छ सर?
यस्तो छ सर, अब यो कस्तो छ भने यो राजसभाको चाहिँ आदरणीय सभापति मान्य रवि लामिछानेज्यूलाई चाहिँ काठमाडौँबाट जब चाहिँ समातेर चाहिँ उहाँलाई यहाँ पोखरा ल्याइयो। पोखरा ल्याइसकेपछि उहाँको रिहाईको लागि हाम्रो चाहिँ राजसभाको चाहिँ यहाँ शान्तिपूर्ण चाहिँ यहाँ आन्दोलन रहेछ, धरना कार्यक्रम रहेछ यो चाहिँ सिडिओ कार्यालयको अगाडि शहीद चोकमा। अनि म आदरणीय सभापति रवि लामिछाने दाईको समर्थक, उहाँको शुभचिन्तक भएको कारणले गर्दा चाहिँ म पनि त्यो आन्दोलनमा चाहिँ समावेश भएको थिएँ होइन। त्यो समावेश हुने क्रममा चाहिँ आन्दोलनकारी र पुलिस बिचको मुठभेडमा परेर चाहिँ म त्यति बेला घाइते भएको थिएँ।
तपाईँहरू र नेपाल प्रहरीको मुठभेड भनौँ न, त्यो खालको एउटा माहौल थियो।
हुँदाखेरि माहौल थियो। त्यो हुँदाखेरि चाहिँ अब धकेला धकेली यो भइसकेपछि चाहिँ एक किसिमको चाहिँ अब मुठभेडमा चाहिँ म घाइते भएँ। घाइते भइसकेपछि म केही समय चाहिँ मैले पोखरामा उपचार गरेँ। त्यसपछि नभइसकेपछि म काठमाडौँ गएर उपचार गरेपछि एक महिनापछि चाहिँ, ठिक एक महिनापछि चाहिँ म हिजो आइपुगेको यहाँ। हिजो चाहिँ आदरणीय सभापति मान्य रवि लामिछाने दाईको चाहिँ स्वास्थ्यमा गडबडी छ, रक्तचाप चाहिँ नि अलिकति तलमाथि छ, उहाँ बिरामी हुनुहुन्छ भने चाहिँ उहाँको स्वास्थ्य अवस्था पनि बुझ्न र यहाँ चाहिँ जुन रासोपाले गरेको चाहिँ शान्तिपूर्ण र्याली थियो, र्यालीमा पनि एकबद्धता जनाउनको लागि चाहिँ र यो जुन दुई तिहाईको सरकारले अहिले गरेको जुन यो चरम चाहिँ दुरुपयोग छ, भ्रष्टाचार छ, यो जुन किसिमको दुई तिहाईको सरकारले चाहिँ रवि लामिछाने दाईलाई चाहिँ जुन किसिमको चाहिँ नि अन्याय गरिरहेको छ नि, हो त्यसैको लागि चाहिँ बोल्नको लागि, त्यसको लागि चाहिँ हामी युवाहरूले बोल्नुपर्छ, सशक्त आवाज उठाउनुपर्छ, उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमले चाहिँ म अहिले आएको छु। आज मेरो दोस्रो दिन हो पोखरामा चाहिँ भन्नुपर्दाखेरि।
दोस्रो दिन तपाईँ सुरु दिनै तपाईँहरूको चाहिँ मुठभेड भयो, तपाईँहरूले लाठी खानुभयो, तपाईँहरूले ढुङ्गा पनि हान्नुभयो होला होइन?
हजुर,
यसरी सडकमा आइरहनु भएको छ, तर तपाईँहरूकै सभापति रवि लामिछानेलाई चाहिँ नेपाल सरकारले सहकारी अपचलनको मुद्दा चाहिँ चलाइरहेको छ भनौँ, अनुसन्धान गरिरहेको छ। तपाईँहरूले यसरी सडकमै उत्रिएर, सडकमै निस्किएर आफ्नो ज्यानै फालेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई किन बचाउन खोज्दै हुनुहुन्छ?
होइन, यस्तो छ सर, यसमा मैले यहाँलाई जोड्न चाहेँ। अब सभापतिज्यूलाई सहकारी ठगीको प्रकरणमा चाहिँ जसरी चाहिँ राज्य संयन्त्रले चाहिँ यो दुई तिहाईको सरकारले सम्पूर्ण राज्य संयन्त्र लाएर उहाँलाई चाहिँ समातेर ल्याएर जुन किसिमको चाहिँ नि व्यवहार गरेर उहाँलाई राखेर जसरी चाहिँ यो घुमाउने क्रियाकलापहरू गर्यो होइन, त्यसको चाहिँ म घोर भर्सना गर्न चाहन्छु। किनभने यहाँ अदालत छ, कानुन छ, अरू चिजहरू छन् होइन। राज्य संयन्त्रको आँखा किन अरू चिजमा जाँदैन? यी भ्रष्टाचारका केसहरू यही सहकारीका मात्रै हुन् र यस्ता छैनन्, अरू ओम्नी छ, यति छ, वाइट बडी छ, टेरामक्स छ, जुत्ता कारखाना छ, यस्ता यी जग्गा चाहिँ बाँसबारी जग्गादेखि शीतल निवासदेखि कतिवटा छन् यस्ता भ्रष्टाचार काण्डहरू। हामी यसो नोटको हेरौँ त होइन, भुटानी शरणार्थीका काण्डहरू छन् होइन, कति छन् तपाईँको अहिले सहकारीकै काण्डमा यत्र अर्बौँ अर्ब चाहिँ पैसा चाहिँ अपचलन भएका छ। त्यसमध्ये सहकारीका यस्तै रवि लामिछाने चाहिँ दाई जस्ता चाहिँ अरू पनि मान्छेका चाहिँ नामहरू मुछिएका छन्। जस्तै अहिले पूर्व प्रहरीको चाहिँ डिआइजी हुनुहुन्थ्यो छविलाल जोशी, उहाँ हिरासतमा हुनुहुन्छ क्यारे। त्यस्तै अरू चाहिँ सहकारीका चाहिँ अपचलन गरेका मान्छेहरू सुमेरुको चाहिँ नि भरत महर्जन जस्ता मान्छेहरू छन्, देव नेपालीहरू जस्ता छन्, चन्द्र लामाहरू जस्ता मान्छेहरू छन्। अस्ति भर्खर चाहिँ नि काङ्ग्रेसका नेता कार्यकर्ताहरू मुछिराखेका थिए सहकारी अपचलनमा चाहिँ भनेर होइन आइरहेका थिए। यस्ता धेरै काण्डहरू छन् हेर्नुहोस्। तर राज्य संयन्त्रले दुई तिहाई सरकारले चाहिँ रवि लामिछानेलाई मात्रै खेदेर पूर्व पश्चिम घुमाएर दौडाएर यत्र लाखौँ हजारौँ सडकमा उत्रेका आम सर्वसाधारण र उनका चाहिँ राजसभाका चाहिँ समर्थक शुभचिन्तकहरूलाई चाहिँ होइन त्यसरी धरकपट गरेर शान्तिपूर्ण आन्दोलन भइरहेको थियो। शान्तिपूर्ण आन्दोलनमा चाहिँ सरकारले चाहिँ दमन गरेर धरकपट गरेर गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ एक किसिमको मुठभेड भएको थियो। मुठभेड हुँदाखेरि धकेला धकेली हुँदाखेरि चाहिँ म त्यो चाहिँ नि भिडभाडमा चाहिँ म घाइते भएको। हाम्रो यो राजसभाको कार्यकर्ता त्यो आन्दोलनमा बस्ने चाहिँ नि त्यो समर्थकहरूले कसैले पनि ढुङ्गामुढा गरेका, त्यसरी चाहिँ गाली बेइज्जती गरेका थिएनन्। त्यति बेला शान्तिपूर्ण धरना आन्दोलन गरेको थिए। उहाँहरूको चाहिँ मागनी के थियो भने रवि लामिछानेलाई चाहिँ होइन कसरी हुन्छ रिहाई गर्नुपर्छ, उहाँलाई बाहिरै बसेर चाहिँ नि चाहिँ काम गर्न दिनुपर्छ। उहाँ चाहिँ देशको यत्रो चाहिँ चौथो ठुलो दलको चाहिँ नि सभापति, त्यति मात्रै नभएर चाहिँ गृहमन्त्री तथा उप प्रधानमन्त्री दुई दुईचोटि भइसकेको मान्छे, मिडियाको अथक तपाईँको चाहिँ नि अहोरात्र खटेर चाहिँ नि मिडियामा काम गरेर चाहिँ नि यत्रो देश विदेशमा चाहिँ नि फसेर दुःख परेर बसेका चाहिँ नि मान्छेहरू ल्याएर उद्धार गरेको मान्छे चाहिँ नेपालमा चाहिँ बुद्ध नेपालमा जन्मेको हुन् भनेर चाहिँ नि गिनिजमा नाम ल्याएर विश्व सामु चिनाएको मान्छे, एउटा चाहिँ राष्ट्रप्रेमी एउटा छोरोलाई जुन किसिमले सरकारले यो किसिमले चाहिँ नि यो अन्याय अत्याचार गरिरहेको छ, त्यसमा हाम्रो आपत्ति छ होइन। त्यसैको लागि त्यही आपत्तिको लागि चाहिँ आम सर्वसाधारणलाई, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ नि होइन अपिल गरौँ, आउनुहोस्, तपाईँको सहयोगको आवश्यकता छ। आज यस्ता होनार चाहिँ नि युवाहरूलाई चाहिँ होइन हामीले बचाउनुपर्छ। युवाहरूको अहिले देशमा आवश्यकता छ होइन। देश टाट पल्टिसक्यो, कङ्गाल भइसक्यो। अहिले पनि देश चाहिँ तपाईँको चाहिँ बाहिरबाट अनुदानको पैसा ल्याएर चलाइराखेको अवस्थाहरू छन्, विभिन्न चाहिँ नि ठुल्ठुला फाइलहरू छन्। उहाँले त्यही ठुल्ठुला फाइलहरू खोल्छु भनेपछि उहाँलाई चाहिँ रातारात चाहिँ यसरी राजनीति प्रतिशोध साधेर लिएर आएर थुन्नेको त हो नि उहाँलाई, होइन भने त छोड्नु पऱ्यो नि त, यस्ता कुराहरू छन्।
अब अहिले यति बेला चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पोखराले रवि लामिछानेलाई साथ दिएन, न्याय दिएन पनि भन्छन्। फेरि तपाईँहरू यहीँ हुनुहुन्छ, कस्तो भइरहेछ यहाँको माहौल?
होइन, यस्तो छ। अब त्यो कसले भन्यो क्या, अब यो चाहिँ आन्दोलनमा यहाँ चाहिँ नि उहाँका समर्थक शुभचिन्तकहरू देशैभरिबाट आएका छन्, कति शुभचिन्तकहरू विदेशबाट पनि आएका छन्, नेपालका सातै प्रदेशबाट चाहिँ यहाँ पोखरामा मान्छेहरू आएका छन् उहाँलाई भेट्न, उहाँको चाहिँ स्वास्थ्य जानकारी लिनको लागि होइन। अर्को कुरो पोखरामा उहाँको धेरै ठुलो समर्थक छ यहाँ होइन, राष्ट्रसभा कार्यकर्ताहरू छन् होइन। त्यस कारणले गर्दा उहाँलाई
होइन, समर्थकहरूले चाहिँ घरमा बसेर फेसबुक वालमा पोस्ट गर्ने मात्रै भयो भन्ने कुराहरू पनि छन्।
यदि त्यस्तो भयो भने त यत्रो चाहिँ रोडमा आज जिरोमै देख्नुहुन्छ तपाईँले, हिजो त्यहाँ चाहिँ चिप्ले ढुङ्गा महेन्द्र पुलमा देख्न सक्नुहुन्छ, यत्रा मान्छेहरू लावा लस्कर, यत्रा हजारौँ समर्थकहरू कहाँबाट आयो त्यसरी फेसबुक चलाएर बसेको भए त? यी समर्थकै होइनन् र, समर्थकै हो नि त।
के भन्नुहुन्छ अब यति बेला तपाईँहरूकै सभापति रवि लामिछानेलाई अन्याय भयो भनेर सडकमा आउनु भएको छ होइन? तपाईँ पनि युवा हुनुहुन्छ, केही व्यवसाय गर्नुहुन्छ होला अथवा केही गर्नुहुन्छ होला, तपाईँहरूको आशा भरोसा केन्द्र होइन नै मान्नुभएको छ नि त तपाईँहरूले। अब उहाँको लागि के आह्वान गर्नुहुन्छ?
आदरणीय सभापतिज्यू चाहिँ मेरो मात्रै नभएर आम नेपाली सर्वसाधारण जनताको उहाँको चाहिँ आशा भरोसाको केन्द्र हो उहाँ चाहिँ, बुझ्नुभयो होइन। त्यस कारणले गर्दा आम सर्वसाधारण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले भरोसा गरेको मान्छेलाई चाहिँ होइन यो किसिमले राज्यले यो किसिमले यो खालको व्यवहार गरेको छ। आज चाहिँ हिजो चाहिँ नि गृहमन्त्री दुई दुईचोटि गृहमन्त्री भइसकेको, प्रधान भइसकेको मान्छे होइन यो किसिमको चाहिँ नि व्यवहार भइरहेको छ। आज मानव अधिकार कर्मीलाई चाहिँ गुहार्नुपर्ने अवस्था बनेको छ। यसले देश विदेशमा अथवा छिमेकी राष्ट्रमा पक्कै पनि राम्रो म्यासेज जाँदैन। दोस्रो कुरो भनेको जस्तो चाहिँ अहिले देशमा के भइरहेछ भन्नुहुन्छ भने एक किसिमको हुइम नै चलेको छ कि तपाईँको चाहिँ नि अब देशमा केही पनि हुँदैन, अब सबै विदेश पलायन हुनुपर्छ, विदेशै बस्नुपर्छ, नेपालमा केही गर्न सकिँदैन, जहीँ तहीँ आन्दोलन छ, सारा कुरा छ, काहीँ सपिङ गर्न उपचार गरेर बाहिर निस्क्यो भने पनि पुलिसले समातेर लान्छ, आन्दोलनकारी हो भन्छ, दुईतर्फबाट घरि सहकारी पीडित बनाएको छ, घरि पार्टी कार्य झडप भइरहेको यस्तो अवस्थामा चाहिँ मान्छेहरू ढुक्क तरिकाले चाहिँ बाँच्न नसक्ने अवस्था छ होइन। त्यस कारणले गर्दा सरकारलाई चाहिँ होइन म चाहिँ चाँडोभन्दा चाँडो चाहिँ आदरणीय सभापतिलाई बाहिर बसेर चाहिँ नि यो केसलाई चाहिँ सहयोग गर्न मिल्ने हिसाबले या सरकारले जति बेला उहाँलाई बोलाउँछ त्यति बेला उपस्थित भएर सरकारलाई सहयोग गर्ने हिसाबले चाहिँ बाहिरै राखेर उहाँलाई चाहिँ काम गर्ने वातावरण बनाइदिनुपर्छ भन्ने मेरो मान्यता हो होइन। र आम सर्वसाधारणको सबैको मान्यता पनि त्यही हो होइन। किनभने अब तपाईँको एउटा गृहमन्त्री जस्तो चाहिँ दुईचोटि तिनचोटि गृहमन्त्री भइसकेको मान्छेलाई त सरकारले यस्तो व्यवहार गर्छ भनेदेखि हामी आम सर्वसाधारणलाई चाहिँ शान्ति सुरक्षा चाहिँ अनुभूति हुने खालको त कहाँ छ र, म त त्यो देख्दिनँ होइन। त्यो छ, म त त्यही भन्न चाहन्छु।
राज्यले, नेपाल सरकारले चाहिँ हामी जनतासँगै छौँ, जनताको सुशासनको लागि लडिरहेका छौँ, विकास गर्दैछौँ, देश परिवर्तन गर्दैछौँ भनिरहेको छ। तपाईँ भने यस्तो भन्नुहुन्छ।
होइन, हामी त्यही चाहन्छौँ।
नेपाल सरकारले त गर्दैछौँ भन्छ, त गरिरहेछौँ भन्छ, विकासका धेरै बाटोहरू खोलिसक्यौँ, नेपाललाई अब विश्वमा चिनाउँछौँ भनेर लागिरहेछन् त नेताजीहरू।
अब होइन, यस्तो छ सर, नेपाल सरकारले नगरेको, नेताजीहरूले नगरेको होइन, उहाँहरूले आफ्नो तरिकाले गरिरहनु भएको छ होइन। तर रासोपा उदाएको केही समयमै देशको यत्रो ठुलो चौथो दल भएर आएर उहाँ दुई पहिलोचोटि गृहमन्त्री हुँदा र दोस्रो पटक गृहमन्त्री हुँदा उहाँले कतिवटा फाइल खोलिदिनु भयो हेर्नुहोस् त कस्ता कस्ता फाइलहरू यत्रा 30-35 वर्षदेखि नखुलेका फाइलहरू कस्ता कस्ता फाइलहरू उहाँले खोल्नुभयो। उहाँ आज एउटा सहकारीमा चाहिँ मुछिनु भएको छ गोर्खा मिडियामा। सहकारी छानबिन समितिले त उहाँले सहकारीमा त अपचलन गर्नुभएको छैन, गोर्खा मिडियामा हो। उहाँ गोर्खा मिडियाको चाहिँ नि के चाहिँ नि संस्थापक अथवा के सेयर होल्डर भएको कारणले गर्दाखेरि चाहिँ यो लम्बेको छ कता कता भनेर भनिरहेको छ। छैन भने त छोडिदिनु नि उहाँलाई।
यति लामो फाइलसहित रवि लामिछानेले सहकारीको पैसा चलाएका छैनन् भन्ने चाहिँ आयो।
प्रतिवेदन नै आएको छ।
यो कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ, तर फेरि यति बेला त तपाईँहरूको सभापतिलाई नेपाल सरकारले नै करप झ्याप बनाएको अवस्था छ नि त।
ढुक्क छौँ। अब त्यही त मैले भने दुई तिहाईको सरकारले देखाएको एउटा यो दम्ब हो होइन। सरकारले यति पनि कुराहरू बुझ्नुपर्छ कि यहाँ चाहिँ लाखौँ हजारौँ युवाहरू सडकमा छन् डेली चाहिँ नि। हेर्नुहोस् त तपाईँको चाहिँ नि कति सहकारी पीडितहरूदेखि लिएर कति युवाहरू चाहिँ रात दिन रोडमा चाहिँ नि तपाईँको चाहिँ धुलो मैलो भएर रात दिन नाराबाजी गरेर हिँडिरहेका छन्। यसो हुँदा सरकारको संयन्त्रमा खटिने पुलिस प्रशासन अन्य कुराहरूमा कति इफेक्ट पुगिरहेको छ, सरकार कति लसमा छ, कति खर्च भइरहेको छ। एउटा व्यक्तिको लागि यत्रो ठुलो दलको मान्छे कहाँ भाग्ने? उहाँ चाहिँ यत्रो सुविधा सम्पन्न चाहिँ नि उहाँ मान्छे, उहाँ चाहिँ आफ्नो काम गरेर विदेशबाट कर्म गरेर आएर यहाँ के गर्नुपर्छ आफ्नो देशमा भनेर लागेर अथक प्रयासपछि यहाँ उहाँ गर्नुभएको मान्छे यत्रा चाहिँ नि मान्छेहरू छन्, उहाँका भरोसा आशा यत्रा समर्थक सपोर्टरहरू छन्, उहाँ कहाँ जानुहुन्छ भन्नुहोस् त? उहाँ भागेर जाने मान्छे हो र होइन नि त, मलाई त त्यो लाग्दैन।
उसो भए तपाईँहरूको भनाइ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा नराखिकन पनि अनुसन्धान गर्नुहोस्, अनुसन्धान गर्न हाम्रो कुनै रोकटोक छैन, कानुनलाई साथ दिनुहुन्छ तपाईँहरूले,
हो, निष्पक्ष छानबिन गर्नुहोस्। हामी साथ दिन्छौँ, हामी साथ दिन्छौँ, निष्पक्ष छानबिन गर्नु, छानबिन हुनुपर्छ।
साथ दिन्छ भन्नुहुन्छ, प्रहरीलाई टुई टुई ढुङ्गा हान्नुहुन्छ त तपाईँहरू।
छैन छैन, त्यो हामीले हानेको त्यसरी चाहिँ हामीले हानेको छैन, मलाई चाहिँ थाहा छैन। प्रहरीलाई ढुङ्गा हानेको कुराहरू मलाई चाहिँ थाहा छैन, मैले देखाएको पनि छैन।
कसरी अनि नभए प्रहरीले तपाईँहरूलाई लाठी चार्ज गर्यो त?
लाठीचार्ज भन्दा पनि दोहोरो चाहिँ नि अब मास थियो, ठुलै मास थियो, प्रहरीहरूको पनि धेरै प्रहरी साथीहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरू हामी बिचमा चाहिँ उहाँहरूले चाहिँ त्यो क्षेत्रमा चाहिँ निषेधाज्ञा जारी छ, यहाँ गर्न पाउँदैन, तपाईँहरू पछाडि जानुहोस् भन्ने क्रममा अब मास भड्किएर अगाडि आउने क्रममा चाहिँ दोहोरो मुठभेड हुँदाखेरि चाहिँ केही साथीहरू पानीको फोहोराले लागेर हेलामेल ठेलामठेलमा चाहिँ पानीको फोहोराले लागेर अथवा ठेलामठेल गर्दाखेरि चाहिँ लठीसठीले खुट्टा बुटेहरू लागेर सामान्य चोटपटक लागेका हो केही मान्छेहरूलाई होइन।
हेलामहेल ठेलामठेल भएको हो त्यो चाहिँ?
त्यत्रो ढुङ्गा हानहान हुने तरिकाले दुई पक्षीय दमन भएको छ जस्तो मलाई लाग्दैन।
के लाग्छ सभापति, तपाईँहरूका सभापति रवि लामिछाने अब घन्टी बजाउँदै बाहिर निस्किनुहुन्छ त?
निस्किनुहुन्छ बिल्कुल, उहाँ किन ननिस्किनु? उहाँ त चाँडैभन्दा चाँडै घन्टी बजाउँदै उहाँ बाहिर निस्किनुहुन्छ। हामी उहाँको प्रतीक्षामा छौँ, लाखौँ समर्थकहरू उहाँको प्रतीक्षामा हुनुहुन्छ। हामी रात दिन उहाँको चाहिँ नसुतिकन रात दिन उहाँलाई बसेर उहाँको स्वास्थ्यको चाहिँ पिरमा हामी चाहिँ उहाँलाई चाहिँ कुरेर बसिरहेको छौँ होइन। चाहिँ अब चाँडै नै उहाँ निस्केपछि घन्टी बजाउने हो होइन, चाँडै नै घन्टी बजाउने चाहिँ तर्खरमा छौँ हामी चाहिँ। अब के केमा घन्टी बजाउने उहाँ निस्किसकेपछि होइन,
अब यो मध्यरातको समय छ, तपाईँहरू कुरिरहनु भएको छ यहाँ, सभापतिलाई कसले कहाँ लान्छ कि केही हुन्छ कि दबाब होइन, फेरि यहाँ चाहिँ विभिन्न परिपञ्चहरू रचेको छन् भन्छन्, त्यही भन्दै तपाईँहरू यहाँ कुरिरहनु भएको छ।
हामी कुरिरहेका छौँ। हो हो हो, दबाब हुन्छ कि भनेर त्यसकै लागि उहाँलाई रक्तचाप यो प्रब्लम भइसकेपछि उहाँको चाहिँ मनोबल होइन नघटोस् भनेर हामी चाहिँ यहाँ बसेर चाहिँ तपाईँहरूको साथ लिएर ल हामी पनि छौँ है, यहीँ छौँ, हामी यहीँ बाहिर छौँ, नजिकै छौँ होइन, तपाईँ मनोबल नघटाउनुहोस्, तपाईँको लागि हामी छौँ भनेर हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको मनोबल बढाउनको लागि चाहिँ हामी यहाँ बसेको। अरू कतै
समर्थक शुभेच्छुकहरू यहाँ हुनुहुन्छ।
यहाँ छौँ, अरू केही कुनै कसैलाई दबाब दिन केही गर्न काहीँ चाहिँ नि लड्न भिड्न बसेका होइन। उहाँको मनोबल बढाउन र उहाँको स्वास्थ्यको चिन्ताको लिएको भएको कारणले गर्दाखेरि चाहिँ उहाँको लागि हामी कुरेर बसेको होला।